साथीहरू नमस्ते। एसईई को नतिजा चाँडै नै आउने राष्ट्रिय परीक्षा बोर्डले सूचना जारी गरिरहेको कुरा हामीलाई यथावत नै छ, जानकारी नै छ। र अब एसईई को नतिजा आइसकेपछि ग्रेड सिट सहित कसरी नतिजा चेक गर्ने भन्ने विषयमा एउटा एकदमै उपयोगी भिडियो लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गरौँ। तपाईहरूले अब एसईई को नतिजा आइसके पश्चात आफ्नो रिजल्ट मार्कसिट सहित कसरी हेर्ने, कुन विषयमा कति जीपी आयो, कति कुन ग्रेड फाइनल ग्रेड छ भन्ने कुरा सबै हेर्नको निमित्त तपाईहरूले सिम्पली तपाईसँग भएको एउटा मोबाइलको ब्राउजरलाई ओपन गर्नुहोस्। मैले यहाँनिर गुगल क्रोमलाई ओपन गरेँ र यो सर्च बक्समा गएर see.ntc.net.np मा गएर सर्च गर्नुपर्ने हुन्छ र सिम्पली तपाईहरूले यो खालको इन्टरफेस पाउनुहुन्छ। यो खालको इन्टरफेस पाइसके पश्चात अब यहाँनिर तपाईहरूले सिम्पली आफ्नो रिजल्ट हेर्नलाई यहाँ सिम्बल नम्बर टाइप गरेर हेर्दा पनि हुन्छ, तर ग्रेड सिट सहित तपाईहरूले आफ्नो रिजल्ट हेर्न चाहनुहुन्छ भने ग्रेड सिटमा क्लिक गर्ने। यो ग्रेड सिटमा क्लिक गरिसके पश्चात तपाईहरूले देख्न सक्नुहुन्छ यहाँनिर सिम्बल नम्बर यहाँनिर लगाउनु पर्ने हुन्छ हैन। सिम्बल नम्बरमा जति डिजिटका नम्बरहरू छन् ती नम्बरहरूलाई तपाईहरूले यहाँ लगाउनु पर्ने हुन्छ र तपाईको डेट अफ बर्थलाई सुरुमा इयर अनि मन्थ अनि डे हैन, or year dot month dot day or year slash month slash date, यसरी तपाईहरूले तपाईहरूको सिम्बल नम्बर र डिओबी यानि कि डेट अफ बर्थ सही तरिकाले लगाएर तपाईहरूले आफ्नो एसईई को रिजल्ट ग्रेड सिट सहित अथवा मार्कसिट सहित तपाईहरूले पाउन सक्नुहुनेछ। Okay, thank you. Hello साथीहरू नमस्ते। एसईई को नतिजा चाँडै नै आउने राष्ट्रिय परीक्षा बोर्डले सूचना जारी गरिरहेको कुरा हामीलाई यथावत नै छ, जानकारी नै छ। र अब एसईई को नतिजा आइसकेपछि ग्रेड सिट सहित कसरी नतिजा चेक गर्ने भन्ने विषयमा एउटा एकदमै उपयोगी भिडियो लिएर उपस्थित भएको छु र ढिलो नगरिकन सुरु गरौँ। तपाईहरूले अब एसईई को नतिजा आइसके पश्चात आफ्नो रिजल्ट मार्कसिट सहित कसरी हेर्ने, कुन विषयमा कति जीपी आयो, कति।